बीमा रकमको लोभमा आफ्नै पसल लुटपाट भएको अभिनय गर्ने पसले सहित पसल सञ्चालक सहित 5 जनालाई प्रहरीहरूले पक्राउ गरेको छ। पसल सञ्चालक सहित 5 जनालाई पक्राउ गरेको छ। यही असार 1 गते साँझ चितवनको कालिका नगरपालिका वडा नम्बर 6 खोलेसिमी स्थित विनोद सुनचाँदी पसलमा लुटपाट गरेको आरोपमा पसलका सञ्चालक सहित 5 जना मंगलबार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार पक्राउ पर्ने विनोद सुनचाँदी पसल सञ्चालक कालिका नगरपालिका 6 का 35 वर्षीय विनोद सुनार, चोरी गर्न सहयोग गर्ने पसलका व्यवस्थापक कालिका नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय विजय विश्वकर्मा, चोरी गर्ने म्याग्दी नगरपालिका वडा नम्बर 7 का 50 वर्षीय पूर्णबहादुर विश्वकर्मा र बारागढी नगरपालिका वडा नम्बर 4 का 28 वर्षीय पवन कुमार पासवानी एवं चोरी भएको सामान लुकाउन सहयोग गर्ने कालिका 6 का 42 वर्षीय अञ्जना पुडासौली केसी रहेका छन्। लुटपाटको प्रमुख योजनाकार पसल सञ्चालक, चोरी गर्न सहयोग गर्ने र सामान लुकाउन सहयोग गर्ने व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा उनीहरूलाई प्रहरीले पक्राउ गरेको हो। पसल सञ्चालक विनोद सुनारले झुटो चोरी तथा लुटपाट गर्ने योजना बनाई बीमा रकम ठगी तथा विभिन्न व्यक्तिबाट लिएको ऋण रकम चोरी भएको देखाई जलसाजी गरी फाइदा लिने मनसायले लुटपाट गर्न लगाएको अनुसन्धानबाट खुलेको छ। बीमा दाबी गर्नका लागि पसल सञ्चालक आफैले घटना गराएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जनाउँदै उहाँले मोटरसाइकलमा चोरी गर्न आउने व्यक्तिलाई प्रलोभनमा पारेर घटना गराएको देखिएको छ। धारिलो हतियार, खुकुरी र चक्कु घाँटीमा राखी डर त्रास देखाई पसलबाट 2,17,54,415 रुपियाँ बराबरको चोरी भएको बराबरको सुनचाँदीका गहना चोरी भएको पसल सञ्चालकले दावी गरेका थिए। चोरी भएको सुन गुणस्तर हुन बाँकी छ। पक्राउ परेकामाथि थप अनुसन्धान गर्न प्रहरीले चितवन जिल्ला अदालतबाट 6 दिने म्याद पाएको छ।